नमस्ते सेवारो, आज पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज हामी काकरभिट्टासम्मको यात्रामा छौँ। तपाईँहरू पनि भिडियो हेरेर यात्रासँगै गरौँला तपाईँ हामी है त भन्दै अब भिडियो सुरु भयो। अब हामी काकरभिट्टा लाग्दैछौँ। अब हामी काकरभिट्टाको यात्रामा छौँ है। आज हेरेर सँगसँगै यात्रामा लागौँ हामी पनि है साथीहरू भन्दै यात्रा स्टार्ट भयो है, सुरु भयो साथीहरू। अब
हेलो।
हामी घरबाट आएर पनि तल
हजुर। हजुर।
बाउडाकी कटेर अलिक तल पुग्दैछौँ कि राइसिङ पुल छेउमा।
हजुर।
राइसिङ पुल छेउमा पुग्दैछौँ।
अँ, सुन्नु न। ए अँ, भन्नु त दाजु। अहिले त म त दाजु 9:55तिर उँधो झर्दैछु, अब बेलुका मात्रै त। हजुर, अघि गर्नुभएको भए त म झर्दाखेरि झारिदिइहाल्थेँ नि। अहिले म उँधो त्यहाँ हिँड्दैछु कि जाँदैछु कि बिर्तामोडतिर।
यहाँ बाटो बन्दैछ, त्यही भएर पानीले यहाँ पनि भिजाइरहेछ।
अँ, भरे बेलुका त भ्याइहाल्छु नि। अहिले चाहिँ अब उँधो झर्दैछु, अघि गर्नुभएको भए त झारिदिए।
पानीको ट्याङ्करले खेती हुन्छ है ज्यादा, खेतीहरू राति चाहिँ ज्यादा आउँछ। यतापट्टि इन्डिया पर गयो भने चाहिँ इन्डिया पुग्छ। राइसिङ पुल टुकटुकवाला पनि आउँदैछ। बाटो बनेर नि यहाँ गिटीहरू थुपारिरहेको छ बाटोमा। गिटीहरू पुरा बलुवा गिटी बलुवा। बाउडाकी एरियामा चाहिँ प्रायः सुपारी बगानहरू हुन्छ। राम्रो छ बाटो। यो चाहिँ राइसिङ पुलको बाउडाकीतिर राइसिङ पुल होइन यो बाटो बन्द रहेछ यतापट्टि। हामी त्यही भएर यता बाटो जाँदैछौँ। बाटो बन्दैछ नि त, त्यही भएर यताको बाटो जाँदैछौँ है हामी। यता चाहिँ के भन्छ यो अझ माथि, यो माथि बाउडाकी राइसिङ
त्यो रिसोर्टको बाटो पुग्छ
यो कुन आती रिसोर्टको
त्यो रिसोर्टै पर।
त्यही छेउछाउ पर्छ। सुपारी चाहिँ आउने बाउडाकी, हाम्रो बाउडाकीतिर चाहिँ प्रायः सुपारीहरू ज्यादा हुन्छ। सुपारी बगानहरू मात्रै छ है। यता सुपारीहरू हुन्छ। यतातिर चाहिँ हाम्रोतिर हाम्रो घरमा माथि देख्नु होला सुपारी बगानहरू होइन। हाम्रो बाउडाकी एरियामा चाहिँ प्रायः गरेर सुपारी बगानहरू हुन्छ। सुपारीहरू ज्यादा फल्छ। यहाँ चाहिँ बे रहेछ।
अब तलको बाटो बन्द रहेछ कि, अनि माथिको बाटो छिरेको।
एउटा दम्पतिले दान दिएको यो।
मानव ए यो चाहिँ एउटा दम्पतिले दान दिएर चाहिँ बनाएको अरे, बनाएको।
छोराछोरी नभएको रहेछ अनि दान।
ए छोराछोरी नभएको दम्पतिले चाहिँ दान दिएर मानव सेवा। यो हेर्नु, एलिफेन्ट होटल एन्ड लज। हामी त्यही बाटो आउँदै थियौँ नि, यो बाटो बन्दैछ कि, त्यही भएर यहाँ बाटो बन्द देखिरहेछ। यहाँ त्यो बाटो बनिरहेको छ कि, बाटोको काम भइरहेछ। त्यही भएर पहिले यहाँ पिचै थियो कि, पिचै अलिक सानो बाटो थियो, त्यही भएर ठुलो बढाएको हुँदैछ। यहाँ चाहिँ बाटोको काम भइरहेछ। यहाँनिर बाटोको काम। यहाँ चाहिँ भिजाएन भने त पुरा धुलो आउँछ होला नि। त्यो र कि यहाँ पानीको ट्याङ्करले भिजाइसकेछ। पुरा पिच ठुलो बन्दैछ कि त यहाँ चाहिँ बाटो बढाएर। पहिले सानो थियो, पिचै थियो दिनु चाहिँ। आम्डा के पो यहाँ त धिमाल बस्ती, धिमाल बस्ती के अरे त्यो बाजेको कहाँदेखि जान्थ्यो यहाँदेखि उता। पहिले हामी म पनि बिरामी हुँदाखेरि के के हनमन गर्न आएको थिएँ यो बाजेकोमा। त्यो बाटो पनि यता, ए यो बाटो पनि सायद तल, त्यो पहिले त 5-6 वर्ष अगाडि त सानो थियो रुखहरू पनि, रङकाठको यो टिकको बोटहरू पनि अहिले त ठुल्ठुलो भएछ, झनै चिनिनँ। बाटो पनि अफरोड छ है यहाँ, बाटो बन्दैछ र बाटो बन्दैछ, त्यही भएर आइरहेछ। यहाँ पर देख्दै हुनुहुन्छ नि, त्यो बाँसदेखि पर खोलादेखि पर चाहिँ इन्डिया पर्छ। अलि तल देखाउँछु म, अलि राम्रो देखिन्छ। पिच बनिरहेछ, पहिले पनि पिचै थियो यहाँ। बाटो बन्दैछ। अब यहाँ दिल्लीदेखि यता चाहिँ नेपाल पर्छ, त्यहाँदेखि पर चाहिँ इन्डिया पर्छ। हेर्नु न यहाँ त्यो मकैहरू पनि ठुल्ठुलो भइसकेछ। बाटो बन्द यता पनि, ए यता बनिरहेछ, बाटो बन्द रहेछ। अब हामी अर्को बाटो हिँड्दैछौँ, जाँदैछौँ है साथीहरू। पुरै अफरोड छ है क्या हो यहाँ त नि, बाटो बन्द रहेछ। हामी अर्को बाटो आयौँ। कसको घर? ए हो, ए काका त बेलुकी हिजो बेलुकी नै आएको होइन? कमल दाइकोमा चाहिँ त्यति सुत्दैन रहेछ नि। हाम्रो चाहिँ अब माया गर्छौँ, माया लाग्छ हरेक माल भन्दैछ है यहाँनिर बाँगा टुठा बोक्नेहरूले, हरेक माल भन्दै अफरोड। यहाँ चाहिँ हाम्रोमा जस्तै पानी चाहिँ भिजाउँदो रहेछ कि यहाँनिर।
घर त भित्र पर्दो रहेछ नि। मिल काको मिल। ए बे पनि कति ठाउँ रहेछ हौ। यहाँ पनि बे रहेछ, माथि पनि बे थियो, यहाँ पनि बे रहेछ। यहाँ पनि मकैहरू ठुलो ठुलो भइसकेछ है। यहाँ चाहिँ कि तर दुईचोटि मकै निकाल्छ होला हौ यहाँ त नि। अब बर्खासम्ममा त झन् है, यता आउँदैन अलिक। हामी अलिक राम्रो बाटोमा आइसक्यौँ कि अहिले चाहिँ। आया हो यो बाइकमा त खुट्टा यस्तो थामेर बसेको कि खुट्टै कामो भयो। राम्रो बाटो आयो यहाँ चाहिँ। हामी आज भित्रभित्रको बाटो आयौँ कि। हामी छौँ पानीले भिजाउँ, यहाँ पनि पानीको ट्याङ्करले भिजाउँदैछ है। हाम्रोतिर चाहिँ ठुलोले भिजाउँछ, यहाँ चाहिँ मसी सानो सानो ट्याङ्कर रहेछ। भित्रभित्रको बाटो आयौँ आज चाहिँ हामी। भित्रभित्रको बाटो त के के अझै राम्रो बाटो आयौँ हामी। बाटो त्यसरी बनाएको रहेछ, बाटो बनेको थियो र चाहिँ यसमा त कस्तो हावाले पनि हावाले हान्छ उता घरेको रहेछ। अफरोडमा चाहिँ अलिक हल्लिन्छ कि, त्यही भएर हावा आएको जस्तो लाग्दैन कि। यसमा त स्पिड बाइक भएर होला कि हावाले पुरा हावाले हान्छ। काकरभिट्टा एरिया हो। यहाँ चाहिँ अर्को बाटो आएको हो कि बाटो, यो अर्को चाहिँ पल्लो बाटो चाहिँ बन्दैछ नि त, बन्दै रहेछ माथि पौडाही जाने बाटो, त्यही भएर बाटो बन्द थियो। अर्को बाटो यताको बाटो आउँथ्यौँ नि त हामी, अहिले यताको बाटो काकरभिट्टा। काकरभिट्टा बस आइसक्यौँ हामी। यिनीहरू हामी काकरभिट्टाबाट इटाभट्टा जाँदैछौँ, इटाभट्टा जाँदैछौँ है। काकरभिट्टाबाट हामी साथीहरू बिहानै भन्नु। ए यहाँ पनि बाटो पुल बन्दै रहेछ। पुल कि बाटो, पुलै होला सायद। यहाँ अलिक पानी जाम हुन्छ सानो बच्चाले गर्दा, त्यही भएर। चिया बगान छ है काकरभिट्टाको। चिया हल्दी भयो के भन्छ यसलाई? टोक्ला चिया बगान। यो चाहिँ टोक्ला चिया बगान ए काकरभिट्टाको, काकरभिट्टा यहाँ इटाभट्टा छेउछाउ एरिया। टोक्ला चिया कमान भनेर लेखिरहेको छ यहाँ चाहिँ। इन्डियन गाडीहरू प्रायः गरेर कुद्छ इँटा काकरभिट्टातिर चाहिँ, इन्डियन हो नि त काकरभिट्टा पुरा। काकरभिट्टा चाहिँ इन्डिया र नेपालको, त्यो भएर प्रायः गरेर यहाँ आउँदै चाहिँ इन्डियन नम्बरै प्रायः गरेर चल्छ। यो पनि इन्डियन ट्रकै हो। ट्रक इन्डियाबाट सामानहरू ल्याउँदै अब यो बोर्डर भएपछि त प्रायः गरेर इन्डियन गाडीहरू कुद्छ नि त। टोक्ला चिया बगान ठुलो छ यो चिया बगान, माथिसम्म छ नि। यो बाटो पहिले म भित्री बाटो हिँडेको थिएँ हौ काकरभिट्टा झर्दाखेरि। के पुल अरे यो चाहिँ? हावा चलेको त होइन यो, अब अलिक चिसो चिसो छ, घाम पनि लागेको छैन, त्यही भएर अलिक चिसो चिसो। चिसो चिसो छ, घाम पनि नलागेर बिहान पनि चिसो चिसो छ। अहिले फागुन लागेर फागुन गएर पनि चैत सक्यो। यहाँ पनि बाटो बनिरहेछ, सावधान कलटक पुल बन्दैछ यहाँ चाहिँ। यहाँ पनि हुरी छ नि त, सानो सानो खोल्सीहरूले गर्दा त्यही भएर बनिरहेछ यहाँदेखि। इँटाभट्टा पनि हामी अब पुग्यो भन्दा पनि हुन्छ है।
यो चाहिँ लोड रहेछ।
के अरे यो पनि इन्डियन ट्रक हो, यहाँ पनि बनिरहेछ। सावधान निर्माण कार्य भइरहेछ, हुँदैछ भनेर लेखिरहेछ। सबै इन्डियन ट्रक हो। अनि यो बन्दैछ धुलो धुलो। काकरभिट्टा इँटाभट्टा आइपुग्यौँ है हामी साथीहरू। इँटाभट्टा कहाँनिर रहेछ हौ? त्यो तल्लोपट्टि भन्दै थियो, भने जस्तो लाग्दै थियो। इँटाभट्टा बदमोडबाट चाहिँ यताबाट आउँछ यो बाटो। हामी इँटाभट्टादेखि अलिक तलतिर जाँदैछौँ हामी। यही हो कि क्या हो इँटाभट्टा? इँटाभट्टा है यो चाहिँ साथीहरू। इँटाभट्टा बाटोदेखि तलतिर, बाटोदेखि तिर हो यो चाहिँ। हामी नास्ता खाएर अब घर लागिसक्यौँ। अघि कागरभिट्टाको बाटो झरेर हामी चाहिँ इटाभट्टाको बाटो लाग्दैछौँ। हामी कागरभिट्टाबाट आएर जाँदैछौँ। अहिले अलिअलि सेतो सेतो पिलर देखिँदैछ। चिया बगानदेखि माथि हाम्रो गाउँ घर छ। आइपुग्यो है हाम्रो गाउँघर। हाम्रो शोभा दिदीको घर पनि देखिँदैछ। शोभा दिदीको भिडियो हेर्नुहोस् न। चन्द्रु काकालाई पनि, चन्द्रु काका पनि हेर्छ। काका, मलिन काकीले मेरो घर, मेरो घर भनेर। हाम्रो मिल चलिरहेछ है के अरे पर। घर पनि आइपुग्यौँ हामी। अब टाढाबाट घर पनि आइपुग्यौँ। अब यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई यति नै। हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई।